ब्याडमिन्टन खेल्न आउनुहुन्छ भने आउनुहोस्। सब्जी बोक्नु यो चाहिँ रहेछ है, पूजा गर्ने, दसैँमा होइन पूजा थाली रहेछ यो। सो साथीहरू, म चाहिँ अफिसबाट निस्किसकेँ। आज म चाहिँ थोरै सानो मिनी भ्लग बनाउँदैछु। आज म चाहिँ कहाँ जाँदैछु भने 99 सप जाँदैछु। तपाईँहरूलाई थाहा छ होला 99 सप भनेको। म चाहिँ यता चाबेलको 99 सपमा, त्यहाँ भनेको अलमोस्ट सामान चाहिँ 99मा पाउँछ। केटाकेटीदेखि लिएर बच्चादेखि लिएर, यस्तो, के भन्छ, कस्मेटिक त पाउँदैन, यस्तो ग्रोसरिज भन्नाले घरायसी सामानहरू, घरको आइटमहरू, अनि यस्तो वासरुमहरूमा युज गर्नेहरू, यस्तो बाउलहरू, किचनको सामानहरू चाहिँ पाउँछ त्यसमा। अरू थुप्रै थुप्रै आइटमहरू पाउँछ। त्यहाँनिर चाहिँ धेरै किसिमको आइटमहरू, सामानहरू पाउँछ। सो म चाहिँ त्यहाँ जाँदैछु र चाहिँ म त्यहाँ गएर हजुरहरूलाई देखाउनेछु। यसको लोकेसन चाहिँ चाबेलको गणेश थानको अपोजिट भन्दा पनि पछाडि ब्याक साइडमा छ। ठ्याक्कै यहाँनिर यसरी सिधा आउनु हो भने यहाँनिर देख्नुहुनेछ 99 लेखिरहेको छ। 99 सप आइसकेको छ, हेर्न सक्नुहुनेछ। यसको फर्स्ट, सेकेन्ड, थर्ड फ्लोरमा रहेछ यो 99। यहाँ माथि देख्न सक्नुहुन्छ है 99 सप। सो म चाहिँ जाँदैछु है त। सो फाइनली म चाहिँ 99 सप आइसकेको छु। अब 99मा के के छ अझ हेर्नु देखाउँछु है त। 99 सपमा चाहिँ थर्ड फ्लोरमा चाहिँ हेर्न सक्नुहुन्छ 99 सप भनेर लेखिरहेको छ। त्यहाँ चाहिँ हरेक सामान चाहिँ 99मा पाउँछ गाइस। यो रह्यो 99 सप। यो 99 सपमा चाहिँ हरेक चिज यस्तो सबै आइटमको पाउँछ है। पानीको बोतलहरू भयो, हेर्न सक्नुहुनेछ है। यो मास्कहरू भयो, यस्तो आइटमहरू, हरेक चिजहरू, किचनमा काम लाग्ने आइटमहरू सबै पाउँछ है। यो पनि टावेल पनि कति हो? यो पनि 99मा रहेछ। टावेलको अहिले मलाई जरुरत छैन, मलाई के जरुरत छ भने काटी नठोकिकन त्यसको लागि बस रहेछ यो चाहिँ। मलाई यसको जरुरत छैन। यो चाहिँ के? त्यो माग हो। घर त लानु। ए हो त, यी बाँधेर रहेछ। यो एउटा लिन्छु। सो यहाँ क्लोथहरू, ड्रेसहरू पनि पाउँछ यसमा 99 सपमा। खासै यो चाहिँ मलाई मन परेन ड्रेसहरू। त्यही हो, त्यही हो। चाइल्डहुडलाई रहेछ यो चाहिँ एउटा। यो के भन्छ नि, कपहरू पनि छ, बाउलहरू, अचारहरू, मसलाहरू राख्ने पनि छ। यो चाहिँ साबुन राख्ने बक्स रहेछ है। यो सुन्दर देख्छ। यो एउटा लिनुपर्छ क्या हो, एउटा मन पऱ्यो। यो चाहिँ मैले फाइनली साबुन राख्ने लिएँ है। यो लगिदिने। त्यही ठिक छ, सक्दिनँ। घर जाँदा यसपालि यो 99को यो चाहिँ लगिदिनु पर्नेछ। 150 रुपिस रहेछ, 150 रुपिस। यो चाहिँ हेर्न सक्नुहुन्छ प्लेट त्यसैमा। प्लास्टिकको रहेछ, हुँदैन यो। यो चाहिँ क्युट छ, क्युटै छ है, हेर्न सक्नुहुन्छ है। तर यो प्लास्टिकको रहेछ, लसुन अदरक थिचाउनु मिल्दैन, सो अफको लागि रहेछ।
बाउल पनि रहेछ, पनि 199 रहेछ। ओइल डिफ्युजर भनेर ओइल राखेर युज गर्ने। यो चाहिँ के हो? यो के हो? मसला राख्ने कि के हो? नुनहरू उगाउने कि? ए, आइसक्रिम बनाउने र डिप फ्रिज बनाउने। ओहो, ब्याग पनि रहेछ यहाँ। के ब्याग हो? के गर्ने हो यो? ब्याग पनि छ साथीहरू। कति ब्याग हो यो? 99। ओ my God, यो चाहिँ ऊ रहेछ, यो मेकअप ब्याग। यहाँ पनि रहेछ है मेकअप ब्याग। मलाई त यस्तो त चाहिरहेको थियो, तर अहिले चाहिँ म लिँदिनँ, घर जाने बेलामा लिन्छु, किनभने मेरो धेरै पुरानो भइसकेको छ। यो पनि यस्तो पनि राम्रो छ, पाउच ब्याग हेर्नु। मलाई साबुनहरू 299 भनेपछि त यो पनि 199 रहेछ, 4 पिस। उतापट्टि हेर्छु म, यो चाहिँ लानु छ मलाई। हेर्न सक्नुहुन्छ पर्फ्युम आइटमहरू पनि छ यसमा। केटाकेटीको घर बनाउने पनि छ, यो खेल्ने चिजहरू पनि छ। यतै जार बाउलहरू स्टोर गर्ने र राख्ने चिजहरू छ, अचार पिक्कलहरू राख्ने सबै किसिमको आइटमहरू। किचन 199, 99 यस्तो छ है प्राइस। यो चाहिँ मसला मिक्सर काट्ने आएछ। कति हो यो? चाहिँ 299 रहेछ होइन। यो चाहिँ 299। अहिले नयाँ पानीको जार आएछ। म हुँदाखेरि यस्तो थिएन। प्यानहरूको आइटम पनि आएछ यसमा, तावाहरू, किचनरी आइटमहरू बढी छ यसमा चाहिँ। ओहो वाउ साथी, मैले चाहिँ यो सबैभन्दा राम्रो देखेको नि यो दसैँमा हेर्नुहोस् त, टिका लाउने थाली कति हो? यो पनि 299को रहेछ है। पूजा गर्ने दसैँमा होइन, पूजा थाली रहेछ यो। यहाँ पानीको बोतलहरू पनि राम्रो रहेछ। स्टिलको रहेछ। अनि यहाँ स्लिपरहरू पनि देख्न सक्नुहुँदैछ, स्लिपर, स्लिपर। अर्को सेक्सनमा जाउँ त। रुम फ्रेसनर पनि रहेछ 199को। यो मक्खी मार्ने त होइन नि यो। ठिकै रहेछ है। एउटा मन पऱ्यो भने यो चाहिँ लान्छु रुम बनाएर। रोज यो हार्मलेस रहेछ, पैसा यही ठिक छ। मलाई चाहिँ यो मन पऱ्यो, एउटा लिएँ। रुम गनाइरहेछ लास्टै मेरो। अस्ति गाउँ गएको थिएँ नि त, अनि त्यसपछि रुम क्लोजको क्लोज भयो, अनि त्यसपछि के भन्छ गनाइरहेछ मेरो कोठा। केमा हाल्नु हो? हाल्ने नै ल्याएन। यता छ, यहाँ हेर्न सक्नुहुनेछ ब्याग, सब्जी बोक्ने ब्याग। यो चाहिँ राम्रो छ। यहाँ यी पापड सापड चिजहरूको आइटमहरू चाहिँ मेरो हातमा भयो क्या, यो लिनु पर्यो। सो फाइनल मैले म यसमा के के हाल्छु भने बाउलको आइटमहरू पनि छ। कस्तो राम्रो पाउच रहेछ, मेकअप पाउच। बच्चाहरूको ब्याग। मेरो त उयो हरायो नि, मोबाइल बोक्ने ब्याग थाहा छ? मेरो मोबाइल बोक्ने ब्याग। ब्याडमिन्टन खेल्न आउनुहुन्छ भने आउनुहोस्, केटाकेटीको लागि के हुन्छ रहेछ यो। हेर्न सक्नुहुन्छ, सक्सै सक्छ हेर्नु, कति धेरै सक्स छ। मलाई एउटा यो पोछा चाहिएछ। पोछा चाहिँ कति रुपियाँ हो हेरौँ त, कति पिस छ यसमा। लामो हो कि छोटो? कति ठिक्क ठिक्कको टालो रहेछ। एउटा लिएँ है पोछा। यो के होल्डर हो? मोबाइल होल्डर कि ऐना हो? यो होइन रहेछ, मैले त्यो लिएको होइन, यो होइन, मैले यो तन्काएर मिलाउने यो चाहिँ खोजेको ढाडमा हाल्नलाई। मास्क अलरेडी छ, अब सबैभन्दा मास्क किन्नु आउँछु। यिनीहरू सबै टोइलेटहरूको लागि युज गर्ने पनि छ। म अब यहाँ सर्फ लिन्छु, अब सर्फ लिन्छु, अनि साबुनहरू लिन्छु एक्स्ट्रा। कति हो यो? 99 नै रहेछ यो पनि। यो चाहिँ मैले दुई प्याकेट लिएँ। लाइजोल छँदैछ, मास्क छँदैछ। यहाँ यो साबुनको आइटम भारीमाथि भारी। साबुनको आइटम चाहिँ कति रुपियाँ हो? लिने कुन चाहिँ? यही सो पनि रहेछ हेर न, दुईवटा त रहेछ नि त है। अँ, मलाई घर लान, तिमीलाई चाहिन्छ यो ट्राई गरौँ ल, अनि पछि लगौँ ल साथीहरू। मैले चाहिँ एक कुन्टा एक कुन्टा सबै लगेको छु। त्यो र यो सेम त हो नि लाइन। गाइज हेर्न सक्नुहुनेछ, यो चाहिँ सबैभन्दा पहिला रिलिज भएको हाम्रो नेपालमा पूजा साबुन छ। यो चाहिँ लाग्छ लाग्दैन म कन्फ्युज छु, त्यही पनि एउटा लिनु पर्ला है त। कपुर चाहिरहेको थियो। हेर्नु त यो कस्तो राम्रो, जे हेऱ्यो त्यही पो लिनु मन लागिसक्यो त। भित्तामा उयो टाँस्नको लागि अस्ति लगिहालेँ, यो चाहिँ लाँदैन है। काँटा पनि रहेछ। कति हो यो? 99 वान प्याकेटको। मम्मीलाई लाँदा यहाँबाट लानु पर्ला है। ठिक्क ठिक्कको रहेछ। कति हो? यो रबर चाहिँ मैले लिएँ, कहिले काहीँ कपाल सानो सानो सो हेर्न सक्नुहुन्छ कस्तो राम्रो, तर म एउटा लिन्छु है त। कस्तो राम्रो छ यो। यो पनि एउटा लिन्छु।
मेरो यो भरिसक्यो, हेर्न सक्नुहुन्छ है। बस।
गाउँ भएर। दसैँमा जाँदैन। 8, 9, 10, 11, 12, 12, 1350 भयो। यो 99को के छ अब मेरो 1450।
एउटा लाउनु मिल्दैन?
मिल्दैन।
यो एउटा त मिल्दैन नि।
त्यही भएर दुइटा।
दुइटा के काम? गरिदिनु है। 1450।
फोन पे गरिदिन्छु।
सो गाइज, मेरो चाहिँ सामान भयो दुई झोला। अब म चाहिँ जाँदैछु 99 सपबाट।
गेट पास दिनु त बहिनी।
सो गाइज, मेरो चाहिँ 99 सपमा सपिङ भइसक्यो। अब म चाहिँ यहाँबाट जाँदैछु। By by. So साथीहरू, म चाहिँ 99 सपबाट निस्किसकेँ। सपिङ गरेर पनि दुई झोला सपिङ गरिहालेँ। अब योभन्दा के चाहियो होइन, अब बाँकी सपिङ के के गरेँ भने चाहिँ हजुरहरूले देखिहाल्नुभयो। त्यही पनि देख्नु भएको छैन भने म घर गएर ओपन गरेर हजुरहरूलाई देखाउँछु है त ल। हेलो साथीहरू, म चाहिँ रुममा आइसकेँ र मैले युनिफर्म ड्रेस पनि चेन्ज गरिसकेँ र हातखुट्टा मुख धोएर खानासाना पनि खाइसकेँ। अब मैले 99 सपमा के के ल्याएकी छु हजुरहरूलाई देखाउँछु है त। यो रहेको छ 99 सपबाट किनेको सामान। 199, 99 समथिङ त्यस्तो पर्न आउँछ त्यहाँनिर 99 सपमा चाहिँ। अलिक भनौँ न, सामान चाहिँ हरेक किसिमको आइटमहरू पाउँछ 99 सपमा। तर हजुरहरूलाई के चाहिएको छ, के आवश्यक छ, त्यो मात्र खरिद गर्नु होला, नभए किनकि त्यहाँनिर अलमोस्ट तपाईँले हेर्नुभयो भने सबै तपाईँलाई वाउ टाइपको लाग्छ कि सबै किन्नु मन लाग्छ। सो मैले चाहिँ आफूलाई मोस्ट इम्पोर्टेन्ट के के रुममा चाहिएको थियो त्यो मात्रै खरिदेकी ए किनेकी छु। अनि हजुरहरूले पनि त्यही अनुसारले गर्नु होला। त्यहाँ जानुभयो भने सबै तपाईँलाई मनपर्ने छ। ग्रोसरी आइटम, किचन आइटम हुन्छ नि, हामीलाई डेली युजको लागि सबै सामानहरू त्यसमा प्लेट, चम्चा, काँटा, यस्तो रबर ब्यान्ड, साबुन, सर्फ इत्यादि भनौँ न, अलमोस्ट हामीले घरमा युज गर्ने खालको सामान चाहिँ पाउँछ। त्योभन्दा फाल्टु चाहिँ त्यसमा पाउँदैन। खानेकुरा आइटमहरूमा त्यहाँनिर कुकिज, बिस्किटहरू हल्का पाउँछ, नभए प्रायः हामीले डेली बेसिसमा किचनमा युज गर्ने अनि भनौँ न यस्तो न्यापकिनहरू, न्यापकिन भयो, टिस्यु पेपरहरू भयो, टोयलेट पेपरहरू यस्तोहरूको चाहिँ बढी मात्रामा पाउँछ। प्लेट भयो, बल भयो, केटाकेटीको खेलाउने यस्तो चिज आइटमहरू चाहिँ त्यहाँनिर बढी मात्रामा रहेछ। ल, र मैले चाहिँ हजुरहरूलाई फर्स्टमा के देखाउँछु भने म चाहिँ अस्ति हिजो भर्खर गाउँबाट आएँ कि मेरो रुम चाहिँ एक हप्ता लगभग भनौँ न चाबी लाएर गएको थिएँ। एकदमै मेरो रुममा चाहिँ स्मेल आइरहेको थियो। त्यसको लागि मैले 99 सपबाट रुम फ्रेसर ल्याएछु। यो चाहिँ air freshener nature and perfume लेखेको छ। यो यस्तो खालको छ। यो चाहिँ रोजमा रहेको छ, गुलाबको लागि रोज 480 एमएलको रहेको छ। यो चाहिँ मैले एकचोटि हातमा ट्राई पनि गरेको थिएँ। यसको स्मेल चाहिँ मलाई एकदमै मन पर्यो। यसरी हेर्नुभयो, रुममा वा भन्ने मलाई यसको स्मेल चाहिँ मन पर्यो। अरू चाहिँ मलाई त्यहाँ खासै राम्रो लागेन, यसको स्मेल चाहिँ राम्रो लाग्यो। सो यो भयो रुम फ्रेसर एउटा। यो पनि कतिको पर्यो भनेपछि 199 नै पर्यो समथिङ, 199 है। अनि यो रहेको छ सेकेन्ड अप्सनमा, यो चाहिँ साबुन राख्ने बक्स है त।
यो चाहिँ मैले लिन चाहिँ लिएँ, अलिकति म कन्फ्युज भएँ कि यो बक्सै राख्ने हो कि फाल्टो फाल्टो स्टेप निकालेर एउटा एउटा बक्स युज गर्ने हो। त्यो चाहिँ म घरमा आएपछि कन्फ्युज भएँ। एकचोटि म यसलाई खोलेर हेर्छु है त, कस्तो खालको रहेछ भनेर। नभए त म त एउटा एउटा बक्स फाल्टो फाल्टो युज गर्ने हो भने चाहिँ त्यो खासै अब कतिवटा युज गरिन्छ होइन, त्यो भएन। मैले लिने बेलामा चाहिँ लिएँ, तर एउटै बक्समा स्टेप बाई स्टेप छ भने चाहिँ युजेबल भयो। यता फाल्टो फाल्टो त एउटा एउटा साबुन राख्नलाई अलिक झन्झट हुन्छ है। यो चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ, एकदम राम्रो कलर पनि लाग्यो। ओ वाउ, ए बक्स टाइपमा रहेछ। ए स्टेप बाई स्टेप यसरी यहाँ नुहाउने साबुन, लुगा धुने साबुन, अनि यो जालो ब्रस राख्ने 3 स्टेपको रहेछ है। सायद त्यस्तै लगाएर लिएको त्यो धन्न त्यस्तै पऱ्यो। यो छुट्टा छुट्टै बक्स भइदिएको चाहिँ झ्याउै हुन्थ्यो। यो चाहिँ 3 स्टेपको रहेछ है। 1 स्टेप, 2 स्टेप, 3 स्टेप, यसरी निकालेर सट्ट क्लोज गर्न मिल्ने रहेछ। यो चाहिँ मलाई एकदमै मन पर्यो है। सेकेन्ड अप्सन यो भयो, सेकेन्ड आइटम यो भयो। त्यसपछि यो चाहिँ 99 रुपिसको हो। यो पनि 99, सबै प्रायः 99कै छ। 99देखिको 199सम्मको प्राइस छ त्यसमा। यो चाहिँ मैले जालो रगड्नलाई यो चाहिँ 190 ए 99मा 2 पिस आउँदो रहेछ। एउटा लिन चाहिँ मिल्दैन रहेछ, एउटा दिनु भनेको मानेन, त्यही भएर यो चाहिँ मैले यो जालो चाहिँ दुई पिस लिन नै पर्यो, चाहिरहेको थियो। अब एउटा चाहिँ युज गर्दै गर्छु, पछि फेरि चाहिनै हाल्छ होइन हराएको खण्डमा। सो यो चाहिँ मैले यहाँ राखेँ, 3 आइटम भयो। अनि त्यसपछि मस्ट मलाई किचनमा चाहिरहेको थियो भनेको टावेल, यो पनि 99 नै हो। 99मा कतिवटा टावेल आयो है त किचनको त्यो भनौँ उयो पुस्नको लागि, किचन ऱ्याक पुस्नको लागि मलाई चाहिरहेको थियो। भनेपछि यो यत्रो साइजको आउँदो रहेछ, रुमाल साइजको, यो यत्रो साइजको आउँदो रहेछ। यो 1 दुईवटा तिनवटा चारवटा आउँदो रहेछ, 4 पिस 99मा 4 पिस है, चाहिँ 4 पिस रहेछ। यो चाहिँ 99मा 4 पिस आयो है। अनि त्यसपछि मैले यो रबर ब्यान्डको बक्सले हेर्न सक्नुहुन्छ कस्तो राम्रो क्युट के, कहिलेकाहीँ यसो त्यो स्टाइलहरू बनाउन थोरै त्यो सानो सानो कपाल अगाडिको च्यापेर हिँड्नलाई यो रबर मलाई चाहिरहेको थियो यस्तो टाइपको। त्यहाँनिर मैले भेटेँ बक्समै। यो पनि 99मा बक्स सुद्धा आयो 99 रुपिसमा। कस्तो राम्रो कलर अप्सनहरू रहेछ यसमा। अरू पनि थियो 99मा दुईवटा प्याकेटहरू, त्यसमा चाहिँ धेरै किसिमको कलर थियो। मलाई चाहिँ यही न्युड कलर मन पर्यो, त्यही भएर मैले यो बक्समा 99मै लिएँ। त्यो हो। त्यसपछि मैले 99मा पनि त्यस्तै त्यही कलरमा म्याच हुने यो सानो चिम्टी काँटा लिएँ। यो पनि 99 नै पर्यो, धेरै त परेन। हेरौँ कस्तो रहेछ अब यसको क्वालिटी बेस चाहिँ हेर्नु पर्ला है। एउटा निकालेर भनेको, तर यसको प्याकेजिङ चाहिँ डह्रो रहेछ, यसलाई कैँचीले काट्नुपर्ने रहेछ साथीहरू। कैँची पो कता छ? सानो क्लिप। यसको क्वालिटी चाहिँ मलाई खासै मन परेन। हुन त 99मा के नै आउँछ र है, 100 रुपियाँमा यतिको हल्का अगाडि कहिलेकाहीँ अब नुहाइया हुन्छ, अगाडि कपाल आएको बेलामा यसो गर्न पनि मिल्यो। ए यसको लागि चाहिँ मैले यो खासमा लिएकी हो, ठिकै लाग्यो, यो राम्रै लाग्यो यतिको। 99मा कति पिस छ भने 3 4 5 6 पिस आयो 99मा है। ल यो भयो 99 थियो। यो चाहिँ 100 ग्राम फ्री भनेर रहेछ। यसको वेट कति छ भने 1 केजीको 99 एक्स्ट्रा है, एक्स्ट्रा सरफ लिएँ मैले। सरफ मलाई चाहिँ साबुन लाउँदा अलि ऊ हुन्छ, पहिला सर्फमा भिजाएर अनि हल्का साबुन लगायो भने स्वाट्टै जान्छ। त्यही भएर म चाहिँ प्रायः सर्फ र साबुन दुइटै युज गर्छु। यो पनि मलाई 99 पऱ्यो, भनौँ न 100 रुपियाँ झन्डै पऱ्यो 1 केजीको है। यो मैले पूजा साबुन चाहिँ, यो चाहिँ हाम्रो मोस्ट पपुलर, पहिला सबैभन्दा पहिला निस्केको साबुन नै पूजा साबुन हो। हेर्न सक्नुहुनेछ यी। अब यता अक्षर त उल्टो देखिन्छ, पूजा होइन, पूजा साबुन हो। यो चाहिँ मलाई 50 रुपियाँ भनेपछि 99 पऱ्यो। यो दुइटालाई 99 पऱ्यो। अनि मैले चाहिँ एउटा मैले राखेँ। अब यो कतिको युजेबल छ, कतिको कहाँ भनौँ न यसले वर्क गर्छ, त्यही भएर त्यही अनुसारले म लिन्छु भने एउटा मात्रै लिएँ, एउटा मैले साथीलाई पठाइदिएँ। एउटा चाहिँ मैले यो ट्राई गरेको छैन, पहिला यो ट्राई गर्छु अनि यसको राम्रो लाग्यो भने मैले अर्को लिन्छु भनेर है त। यो पनि 99मा दुइटा लिएँ मैले। पछि यो पनि अर्को आयो, सरफै छ। यो भनेपछि यसको ग्राम कति हो, वेट नेट वेट लेखेको छैन। यसको 500 भनेपछि हाफ केजीको, 500 ग्रामको रहेछ, हाफ केजीको रहेछ। यो चाहिँ लायन यस्तो छ। यो पनि मैले ट्राई गरेको छैन। यो पनि 99मा दुइटा दियो। अनि मैले पहिला क्लिन विथ निम लेमन फ्लेभरमा रहेछ। यो चाहिँ मैले ट्राई गर्नलाई लिएँ 99मै दुई पिस। अनि यो मैले एउटा एक पिस मात्र लिएँ। पहिला यो ट्राई गर्छु, राम्रो लाग्यो भने। त्यो एक्स्ट्रा त मैले युज गरिसकेको छ। यो चाहिँ मैले युज गरेको थिएन, यो युज गर्छु। यो राम्रो लाग्यो भने पछि लिन्छु भने एउटा मैले साथीलाई दिएँ, एउटा यो मैले लिएँ। यो पनि सरफै हो है। आयो यो साबुन हेर्न सक्नुहुन्छ। यो पनि 99मा मलाई 3 पिस आयो है। यो पनि 99मा 3 पिस आयो भनेपछि 100 रुपियाँमा 3 पिस। एउटा प्राइस चाहिँ यो 40 रुपियाँ रहेछ है। एक्चुअल प्राइस चाहिँ एउटा एक पिसको 40 रुपियाँ रहेछ भनेपछि दुई पिसको 80, 90, 100 भनेपछि 20 रुपियाँ फाइदा, 21 रुपियाँ फाइदा हुँदो रहेछ। यो चाहिँ हामीलाई 3 पिस लिँदा 99मा आयो यो साबुनको डल्ला है त। मलाई जति पनि चाहिने मैले यति नै अहिले मलाई जुन आवश्यक थियो त्यो यति नै मैले लिएँ। सो बाँकी भनेको पछि वर्क गरेछ भने फेरि अझै म किचनको आइटमहरू सामान लिन जाने नै छु। अहिले चाहिँ मैले यति नै लिएँ। त मलाई अहिले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको यिनीहरू नै थियो।
आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सनु। Love you all. Bye bye.